हाम्रो चुम्लुङ एकदम कमजोरी छौँ, ठाउँ पाउँदैनौँ, कोहीले दिन्छौँ भन्छ दिँदैन, धनी मनीले, गरिबले म सहायता दिन्छु, म हामीले सहायता दियोस्, त्यही भन्छु म।
सम्पूर्ण इटहरी उपमहानगरपालिका 3 नम्बर वडावासी, म विशेष गरी किराँत याक्थुङ चुम्लुङ हैन, विशेष लिम्बू समुदाय लिम्बू परिवारमा एउटा यस्तो होनहार हामीले आमा गुमाएको छौँ, जो ज्यादै मनको धनी विशाल हृदय भएको जो आमा स्वर्गीय मनमाया पन्धाक सिरेङ हुनुहुन्छ, जो हामीले एउटा होनहार आमा गुमाएका छौँ। त्यसै पनि हाम्रो किराँत लिम्बू समुदायमा जनसङ्ख्यामा एकदम न्यून हैन, एकदम थोरै छ, टोटल पपुलेसनको थोरै हैन प्रतिशतमा रहेको लिम्बू समुदायमा हामीले एकजना आमा गुमाएको छौँ। यो दुःखद घडीमा मैले केही दिन अगाडि मात्रै यहाँ नजिकै एउटा आमाले लगायत बुवा लालबहादुर लिम्बू र आमा स्वर्गीय आमा मनमाया लिम्बूले किराँत याक्थुङ चुम्लुङलाई दान गरेको जग्गाको सम्बन्धमा मैले समाचार बनाएको थिएँ। जुन जग्गा किराँत याक्थुङ चुम्लुङको भवन निर्माण सँगसँगै याक्थुङ बाहरूको संस्कृति मनाउनका लागि त्यो एउटा थान थपना बनाउनका लागि जग्गा दान गर्नुभएको थियो। त्यो दान दिएको जग्गा अरू कुनै दोस्रो समुदायले धर्मले हस्तक्षेप गरेको भन्ने कुरा सुनेपछि गर्न खोजेको हैन, समाचार बनाएपछि एक खालको दबावहरू पनि सिर्जना भएको थियो र मलाई पनि अचम्म लाग्यो। मैले आमालाई केही सवालहरू गरेको थिएँ, मसँग एकदम तड्कालो बोल्नु भएको छ, उहाँको भिडियो ऐतिहासिक बनेको छ र मैले आज मात्रै पनि भर्खरै उहाँले बोलेको भिडियो सार्वजनिक गरेको छु हैन। यहाँ उहाँलाई यहाँबाट दाह संस्कार गर्न लाँदाखेरिको यहाँ भएको मुन्धुमी प्रक्रियाहरू गरेको कुराहरू सबै मैले चाहिँ समेटेर आज पनि मैले भिडियो श्रद्धाञ्जली स्वरूप भिडियो सम्प्रेषण गरेको छु। र यिनै महान आमा उहाँको चिर शान्तिको लागि हामी एउटा किराँत राई यायोखा 3 नम्बर वडा कार्य समितिले सामूहिक रूपमा यो समवेदना पत्र हामी प्रदान गर्न गइरहेका छौँ। र यो समवेदना प्रदान गर्नु अघि यस समवेदना पत्रमा उल्लेखित बेहोरा म पढेर सुनाउन चाहन्छु र त्योभन्दा अगाडि सबैलाई आफ्नो स्थानबाट यथास्थानबाट उठेर मौन धारण, 1 मिनटको मौन धारण गरिदिनु हुनका लागि म अनुरोध गर्छु। हामी किराँत लिम्बूहरूले युम्मा थेवा भनेर मान्छौँ। किराँत राईहरूले सुम्निया पारुवाङ जो हाम्रो सृष्टिकर्ता हो, हामीलाई यो संसारमा यसरी हामीलाई संसार देखाइदिनु हुने हाम्रो सृष्टिकर्ताहरूको नाममा हामी 1 मिनट र उहाँ मृतक आमा मनमाया आमाको नाममा हामी उहाँको निम्ति हामी मौन धारण गर्छौँ। 1 मिनट समय हेरिदिनका लागि हाम्रो यायोखा उपाध्यक्ष हिमाल धनलाई अनुरोध गर्छु। धन्यवाद। र यसको साथै म यो समवेदना बेहोरा म पढेर सुनाउने अनुमति चाहन्छु। किराँत राई यायोखा 3 नम्बर वडा कार्य समिति भावपूर्ण श्रद्धाञ्जली। स्वर्गीय मनमाया पान्धाक सिरेङ, जन्म विक्रमसम्म 2004 12 30 गते, लाब्री 4 तेह्रथुम, स्वर्गारोहण विक्रमसम्मत 2082 5 महिना 8 गते, इटहरी 3 सुनसरी, जिल्ला तेह्रथुम लाब्री गाविस वडा नम्बर 4 निवासी बुवा श्रीध्वज पन्धाक र आमा सुकमाया पाङधाकको कोखबाट विसम 2004 साल चैत्र 30 गतेका दिन जन्मनुभई विसम 2021 साल फागुन 16 गतेका दिन श्रीमान लालबहादुर श्रेङसँग वैवाहिक बन्धनमा बाँधी बसाई सराईको क्रममा हाल सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 3 श्रीजङ्गा टोलमा स्थायी बसोबास गरी आउनुभएकी स्वर्गीय मनमाया पाङधाक सिरेङको मिति 2082 साल भाद्र 8 गते आइतबारका दिन 78 वर्षको उमेरमा दुखद निधन भएको हुँदा हामी सम्पूर्ण किराँत राई यायोखा वडा कार्य समिति इटहरी 3 सुनसरी परिवार मर्माहित एवं स्तब्ध छौँ। अत यस दुखद घडीमा शोकाकुल शोकमा रहनुहुने श्रीमान लालबहादुर सिरेङ, छोरा बुहारी डम्बर र कृष्ण माया सिरेङ, छोरी ज्वाइँहरू टिका माया र चतुर्ध्वज आङबुङ, मानकुमारी र ताराप्रसाद जबेगु, ज्वाइँ मनोज राई, छोरी लक्ष्मी कुमारी सिरेङ, धनकुमारी र सूर्यबहादुर खत्री, 10 नाति, 6 नातिनी, 5 नातिनी बुहारी लगायत सम्पूर्ण परिवारजन, इष्टमित्र तथा छरछिमेकीहरूमा धैर्य धारण गर्ने शक्ति हाम्रो सृष्टिकर्ता सुम्निमा र पारुहाङले प्रदान गरून्। साथै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। अध्यक्ष जितन किराँती, सचिव कुशल किराँती, किराँत राई यायोखा परिवार इटहरी 3 सुनसरी, 2082 भाद्र 9 गते सोमबार यो समवेदना पत्र हस्तान्तरण गरिदिन हुनका लागि किराँत राई यायोखा 3 नम्बर वडा कार्य समिति अध्यक्ष हिमाल धन राई तथा मृतक मनमाया पाङधाकको श्रीमान हुनुहुन्छ लालबहादुर सिरेङज्यूलाई यो समवेदना पत्र लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यो समवेदना पत्र सबैबाट
बाजे समय जस्तै गरिदिनु।
यो हस्तान्तरण गरेको एउटा समर्थन जनाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस दुखद घडीमा हामी किराँत राई यायोखा, किराँत याक्थुम चुम्लुङ लगायत 3 नम्बर वडा वासीहरूसँग हरेक दुःख सुख हामी चाहिँ सेयर गर्न चाहन्छौँ। हुन त यसले खासै माने नराख्ला, तर पनि एउटा हाम्रो सहभागिता होस्, यहाँहरूलाई कमसेकम सान्त्वना होस् भन्नका निमित्त हामी किराँत राई यायोखा सामूहिक रूपमा चाहिँ किराँत राई यायोखा परिवार यसरी आएका छौँ। आशा छ यहाँहरूलाई कमसेकम हामीले यहाँहरू समक्ष उपस्थित भएर यो पत्र प्रदान गर्दा यसलाई राम्रो मानिदिनुहुन्छ भन्ने हामीले ठानेका छौँ। र म अन्तमा किराँत राई यायोखा 3 नम्बर वडा कार्य समितिका 3 नम्बर वडा कार्य समिति उपाध्यक्ष हाम्रो हिमाल धन राईलाई म के अनुरोध गर्न चाहन्छु भने यस दुखद घडीमा श्रद्धाञ्जली स्वरूप छोटो मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
अहिले हामी दुःखद घडीमा छौँ। यो दुःखद घडीमा उपस्थित भइरहँदाखेरि तपाईहरुको दुःखमा हाम्रो संस्था यहाँ उपस्थित भइरहँदाखेरि पक्कै पनि एउटा तपाईहरुको मन मस्तिष्कमा सान्त्वना दिन सकिन्छ कि हस्तेमा हैसे गरेर तपाईहरु सामु हामीले यो एउटा समवेदना प्रदान गर्दा केही सेवा मिल्छ कि भनेर हामी यहाँ अहिले उपस्थित भइरहेको छौँ। आर्थिक रूपमा, भौतिक रूपमा हामी सहयोग गर्न नसके तापनि तपाईहरुमाझ हामी एउटा मनोवैज्ञानिक हिसाबले, तपाईको सामाजिक हिसाबले हामी यहाँ उपस्थित भएका छौँ। उहाँ हाम्रो स्वर्गीय आमा बोजू हामीले यो 3 नम्बर वडाको यो सिर्जङ्गा टोल विकास, यो जुन टोल छ अहिले पो दुईटा फुटेर तल्लोपट्टि र माथिल्लोपट्टि भएको छौँ। यो ठुलो टोल तपाईको लगभग 200 घरभन्दा माथि घरधुरी सङ्ख्यामा रहेको थियौँ हामी। म उहाँकै छिमेकी यहीँ तलतिर घर मेरो छ। उहाँको दुःख सुखमा हामी सहायता दिन नसके तापनि उहाँहरू कहाँ हामी कहिले के काम पर्दा, कहिले दुख बिमार पर्दाखेरि यहाँ बाजे अहिले हाम्रो हुनुहुन्छ। उहाँ बाजेकोमा हामी आउँदै गर्दाखेरि बोजूको मिजासिलो बोली, एकदम हाँकी निडर, उहाँ एकदमै साहसी हुनुहुन्थ्यो। उहाँको मैले साँच्चै चित्रण गर्ने हो भने उहाँको जीवनीलाई उहाँ एकदमै यो टोल मात्रै नभएर सिङ्गो यो इटहरी 3 नम्बर वडा इटहरीकै उहाँ एकदमै हामीले उहाँलाई मान्नुपर्ने हाम्रो अग्रज। उहाँको चिर शान्तिको कामना गर्दै हामी किराँत राई यायोखा 3 नम्बर वडा परिवार आज हामी यसरी यहाँ भेला भइरहेको छौँ। यो भेलाले पक्कै पनि उहाँ हाम्रो अघि सचिवजीले भनेपछि अर्थ नराखे तापनि यो पक्कै पनि तपाईहरूको यो दुःखद क्षणलाई एउटा मन मस्तिष्कलाई भुलाउन सक्ने एउटा हाम्रो पारुहाङ र सुम्निमाले प्रदान गर्नेछ भनेर हामीले अपेक्षा लिएको छौँ। बोजूले छाडेर जानुभएको यो ज्ञान गुण सिपलाई हामी कहिले पनि भुल्ने छैनौँ। उहाँले देखाउनु भएको मार्ग निर्देशनलाई हामी सधैँ शिर उपर गरेर हामी अघि बढ्नेछौँ भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त।
हस् त, धन्यवाद छ। यहाँ हाम्रो नानाहरू चाहिँ आफ्नो आमाको निम्ति, आमाको दुधको भारा जुन कटाउनका निम्ति भए पनि कुनामा बसिरहनु भएको छ। हामी उहाँहरूको पनि धैर्य धारणको शक्ति प्रदान होस्। फेरि पनि हाम्रो सृष्टिकर्ता सुम्निमा पारुहाङसँग हामी पुकार्छौँ, अनुरोध गर्छौँ, उहाँलाई बिन्ती चढाउँछौँ, प्रार्थना गर्छौँ। र यसरी नै हामी एकअर्कालाई एक साथ सहयोग, सहारा, सान्त्वना दिँदै जाउँ भन्दै भन्नका साथ आजको यो समवेदना दिने कार्यक्रम चाहिँ समापन भएको छ।